सहकारी ठगीको आरोपमा हिरासतमा रहेका रवि लामिछानेले कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा ऋण ल्याउने विषयमा आफूले सहमति नदिएको बताएका छन्। स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताले राखेको 1 अर्बभन्दा बढी रकम अनियमितता प्रकरणमा अनुसन्धान गरेका प्रहरीसँग बयानका क्रममा रविले भनेका छन्, मेरो कार्यकालमा मबाट स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेड लगायत कुनै पनि सहकारीबाट कुनै पनि प्रकारको ऋण वा रकम ल्याउने सहमति वा बोर्ड निर्णय भएको छैन। कम्पनीका कार्यकारी अध्यक्ष एवं लगानीकर्ता गीतेन्द्र बाबु राईले आफ्नो जिम्मेवारी अन्तर्गत लगानी ल्याउन के कसरी गरे त्यो आफूलाई व्यक्तिगत एवं संस्थागत रूपमा जानकारी समेत नभएको उनले दावी गरेका छन्। उनले आफू लगानीकर्ता समेत नभएको र काम गर्न जाँदा स्वेट सेयर लिएको जिकिर गर्दै भनेका छन्, वित्तीय स्रोतको सम्पूर्ण विवरण लेखा परीक्षण प्रतिवेदनमा समेत उल्लेख छ। आधिकारिक उक्त विवरण भन्दा बाहिरको कुरा मेरो जानकारीमा छैन। उनले स्वर्णलक्ष्मी सहकारीसँग जीवीको संलग्नता पछिल्लो समय मात्रै जानकारी पाएको दावी गर्दै उक्त रकम के प्रयोजनका लागि ककसको संलग्नतामा भित्राइयो भन्ने जानकारी नभएको पनि भनेका छन्। गैर कानुनी ढंगले सहकारीबाट रकम कम्पनीमा ल्याउने सम्बद्ध व्यक्तिहरूले नै उक्त रकम फिर्ता गर्ने दायित्व हुन्छ। म सहकारीबाट रकम ल्याउने प्रक्रियामा सहभागी नभएको भनी संसदीय छानबिन समितिको प्रतिवेदनले पनि पुष्टि गरेको व्यक्ति भएको हुनाले यो विषयमा जानकार छैन। उनले भनेका छन्, गोर्खा मिडिया नेटवर्कको वित्तीय जिम्मेवारी सम्पूर्ण रूपमा कार्यकारी अध्यक्ष जीवी राईको हो। लगानी ल्याउने सम्पूर्ण प्रक्रियामा उनी सक्रिय र जिम्मेवार थिए। उनले कुनै पनि कम्पनीको प्रबन्ध निर्देशकले दिनानुदिन बैंकको निक्षेप हेर्न सम्भव नहुने भन्दै भनेका छन्, त्यस्तो कार्यका लागि लेखा शाखामा कर्मचारी नै तोकिएका हुन्छन्। लेखा शाखा पूर्ण रूपमा कार्यकारी अध्यक्षको नियन्त्रण र निर्देशनमा चल्थ्यो। उनी लगानीकर्ता भएकाले त्यो स्वाभाविक पनि थियो। उनले आफ्नो कार्यकालभरि कुनै पनि सहकारी संस्थाको ऋण तिर्नु भनी सूचना प्राप्त नभएको भन्दै भनेका छन्, मेरो कार्यकालमा मात्रै जीवी राईबाट लगभग 22 करोड ऋण आएको देखिन्छ। व्यक्तिगत रूपमा उनले ल्याएको ऋणको वित्तीय व्यवस्थापन लगानीकर्ताले नै गर्न पाउने भए र त्यस्तो व्यवस्थापनको जवाबदेहिता पनि उनी लगानीकर्ता जीवी राईकै हुन्छ। उनले अगाडि भनेका छन्, मेरो काम न्युज रुम र कार्यक्रम उत्पादन मार्फत टेलिभिजनलाई उच्च गुणस्तरमा प्रसारणमा ल्याउने कुरामा सीमित थियो। व्यवहार चलाउन बैंकको खाता सञ्चालनमा मेरो नाम पनि थियो, तर लेखा शाखा सम्पूर्ण रूपमा जीवी राईकै मातहत हुन्थ्यो। उनको इच्छा, इसारा र निर्देशन बिना कम्पनी चल्ने कुरा आउँदैन थियो। जब कम्पनीमा नगद प्रवाहको आवश्यकता हुन्थ्यो त्यसबेला असुरक्षित कर्जाको नाममा उनले नै कम्पनीमा नगद प्रवाहको काम गरेको उनले भनेका छन्। उनले आफू चेकको हस्ताक्षरकर्ता हुनुको अर्थ निश्चित समयमा काम सम्पन्न गर्न बाधा नपुगोस् भन्नका लागि मात्रै भएको दावी गरेका छन्। म उपत्यका बाहिर गइरहनु पर्ने अवस्थामा समेत भुक्तानी नरोकियोस् भनेर खाली चेकमा हस्ताक्षर गर्ने अभ्यास थियो। कैयौं पटक बीच बाटोमा र एयरपोर्टमा भेटिएर चेकहरू हस्ताक्षर भएको सम्झना छ। उनले भनेका छन्, उचित विश्वासका आधारमा खाली चेकहरू भुक्तानीका लागि जारी भएको हुन सक्छ। करिब 22 करोड लगानी गर्ने कार्यकारी अध्यक्षलाई विश्वास नगरी नयाँ कम्पनी चल्न सक्ने अवस्था पनि हुँदैन थियो। पैसा ल्याउनेलाई पैसा मिलाउने अधिकारबाट वञ्चित गर्ने हैसियतमा म थिइनँ।
हेलो, सम्पूर्ण साथीहरूलाई नारा लगाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।